इलाम आफैमा एकदमै सुन्दर ठाउँ भएर हो कि फुटबलमा तपाईँलाई रुचि भएको? यो फुटबल भन्ने चिज चाहिँ कसरी तपाईँलाई यो खेल्ने सपना आयो या कसरी खेल्नुभयो?
फर्स्ट टाइम चाहिँ मैले फर्स्टमा चाहिँ अब दाईहरूबाटै हेरेरै मैले चाहिँ सिकेको हो। अब दाईहरूले खेल्नुहुन्थ्यो, मलाई पनि भित्रैबाट खेल्न मन लाग्थ्यो एकदमै, तर त्यहाँ चाहिँ वुमेन्सहरू चाहिँ खासै देखिँदैन थियो। अनि जे होस् केटाहरूको बिचमा गएर चाहिँ म केटी एक्लैले खेल्नु पर्थ्यो, एकदमै गाह्रो चाहिँ हुन्थ्यो। अब त्यही त हो नि, अब हाम्रो सोसाइटी अब अलिक यो चाहिँ राम्रो कुरा होइन भन्ने कुराहरू कति धेरै आउँथ्यो। त्यही पनि अब हाम्रो जे होस् घरमा पनि त्यो कुराहरू पुग्दाखेरि चाहिँ अलिकति नराम्रो चाहिँ अब घरकोले पनि भन्नुहुन्थ्यो, यसरी यसरी कुराहरू आइरहेको छ, खेल्न नजाऊ भन्नुहुन्थ्यो। त्यही पनि मैले चाहिँ खेल्न छोडिनँ, म भागी भागी भए पनि खेल्न चाहिँ जान्थेँ। अनि जे होस् मैले त्यो बेला मैले खेल्नु छोडेको भए सायद आजको दिन म यो ठाउँमा उपस्थित हुँदैन पनि थियो होला, हजुरहरूसँग मेरो कति कुराहरू सेयर पनि गर्ने एउटा मौका पाउँदिनँ थिएँ होला। तर मैले त्यो बेला चाहिँ गिभअप गरिनँ, मैले समाजको कुराहरू सुनिनँ। त्यही भएर चाहिँ मैले निरन्तरता दिएँ। मैले फुटबललाई चाहिँ मैले होइन फुटबल नै खेल्नुपर्छ भन्ने नै मैले चाहिँ सोचेँ। मलाई चाहिँ अब त्यही दाईहरूले खेलेको देखेर नै त्यो रुचि भएको हो। तर मलाई कहिले पनि वुमेन्स टिममा चाहिँ नेसनल प्लेयर चाहिँ हुन्छ भनेर त्यो सोचले चाहिँ खेलेको थिइनँ, तर उहाँहरूले खेलेको देखेर चाहिँ अनि मैले स्टार्ट गरेको हो।
एन्जिलाजी, फुटबल त खेल्नु नै हुन्छ, अहिले मुभी पनि खेल्नुभयो।
हजुर।
फुटबल खेल्नु र मुभी खेल्नुमा कुन चाहिँ एकदम अहिले पनि तपाईँको चोइसमा छ?
मेरो भनेको अब जिन्दगी भनेको फुटबल हो। मैले फुटबलबाटै सुरुवात गरेको।
फुटबल नै।
अब मुभी भनेको त पछिको कुरा हो। अब मैले मुभी त अब भर्खरै मात्रै खेलेको, अब त्यो मेरो आफ्नै स्टोरीमै बनेको हो होइन। फुटबलले गर्दा नि मुभीमा चाहिँ अब भनौँ न म देखिन पाएँ, प्लस अब मेरो स्टोरीहरू उहाँहरूले राम्रो रिड गर्नु भएर चाहिँ अनि मैले आफ्नै मुभी खेल्न पनि पाएँ। र अब यही मुभीबाट चाहिँ कति धेरै अब वुमेन्सहरू पनि एकदमै इन्सपायर हुनुभयो। जे होस् खुसी लाग्छ। अब जिन्दगीमा कहिलेकाहीँ नसोचेको कुराहरू पनि पुरा चाहिँ हुँदो रहेछ। मैले कहिले पनि सोचेको थिइनँ म एक दिन चाहिँ देशको रिप्रेजेन्ट गर्ने एउटा क्याप्टेन बन्छु र मेरो रियल स्टोरीमा चाहिँ यो मुभी बन्छ भनेर चाहिँ कहिले पनि सोचेको चाहिँ थिइनँ मैले। अनि म चाहिँ जहिले पनि के सोच्छु भने जिन्दगीमा जे हुन्छ राम्रोको लागि हुन्छ भनेर चाहिँ सोच्छु। जुन बेला म 5 इयर्सको हुँदाखेरि चाहिँ मेरो ड्याडी र मम्मी चाहिँ सेपरेट हुनुभएको थियो होइन। अनि त्यो बेलादेखि चाहिँ अब मलाई चाहिँ लाग्थ्यो केही न केही गर्छु भन्ने चाहिँ मनमा चाहिँ लाग्थ्यो। तर अब बाटोहरू पनि खुल्दै गयो, प्लस अब मैले चाहिँ ड्याडीले हामीलाई छोडेर जानुभयो भनेर चाहिँ मैले कहिले पनि त्यो नराम्रो पनि सोचिनँ। जहिले पनि जे हुन्छ राम्रैको लागि हुन्छ भनेर सोचेँ। त्यसपछि चाहिँ जे होस् अहिले नसोचेको कुराहरू पाइरहेको छु, एकदमै खुसी लाग्छ मलाई चाहिँ।
तपाईँको जीवनमा सबभन्दा बढी आमा, परिवार, कसको अलिकति बढी तपाईँलाई यो खेल्नमा प्रोत्साहन चाहिँ कसको बढी थियो?
हजुर। अब फर्स्टमा त आमा नै हो होइन। यो ठाउँमा जुन ठाउँमा आज म यहाँ उभिरहेको छु उहाँको कारणले गर्दाखेरि नै हो। आमा भन्ने अब शब्द नै छुट्टै छ नि त होइन, छुट्टै सुनिन्छ। अब आमाले गर्दाखेरि नै मैले चाहिँ यो ठाउँमा चाहिँ आज म छु, उहाँको हरेक सपोर्टहरूले गर्दाखेरि। अनि जे होस् उहाँलाई चाहिँ म हृदयबाट नै सम्झिन चाहन्छु। आजको दिनमा पनि उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। आज म जे छु जसो छु उहाँको कारणले गर्दा नै छु।
एन्जिलाजीको आमाको लागि एकचोटि ताली बजाइदेऊ।
सङ्घर्ष नगरिकन त यो ठाउँमा हामी आइ पनि पुग्दैनौँ। हामी अहिले जति पनि हामी उपस्थित छौँ, हामी विभिन्न सेक्टरहरूबाट छौँ। हजुरहरूको पनि आफ्नो आफ्नै सङ्घर्ष हुन्छ, प्लस अब मेरो पनि आफ्नो छुट्टै सङ्घर्ष थियो। अब जतिजनाले हजुरहरूले मुभी हेर्नुभयो, सायद मुभीबाट पनि थाहा पाउनुभयो होला यो ठाउँमा आइपुग्नलाई मैले अब कति सङ्घर्ष गरेको थिएँ भनेर। अब भोलिका दिनमा हजुरहरूले पनि सायद अब युट्युबमा चाँडै नै आउँछ होला, अब युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। अब यो ठाउँमा आइपुग्नलाई चाहिँ त्यति सजिलो चाहिँ थिएन। अब जुन जति सङ्घर्ष गरेर आएँ म इलामदेखि यहाँसम्म काठमाडौँसम्म, एकदमै मेरो लागि चाहिँ एकदमै गाह्रो नै थियो। त्यही माथि अब हामी त अब एउटा वुमेन्स भएपछि हामी छोरा मान्छे जसरी जहीँ पनि हिँड्न पनि मिल्दैन, अब हामीले जे चाह्यो त्यो गर्न पनि मिल्दैन। हामी एकदमै बन्धनमा बाँधिएर नै हामी आएको हुन्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ आजसम्म चाहिँ यो ठाउँमा आइपुग्नलाई चाहिँ मेरो फ्यामिली, मेरो परिवार, मेरो आमाले गर्दाखेरि नै म यो ठाउँमा चाहिँ आज आएको छु। र सोचेको पनि थिइनँ मैले अब म नेसनल प्लेयर बन्छु, म एउटा देशको रिप्रेजेन्ट गर्ने एउटा क्याप्टेन बन्छु भनेर मैले सोचेको पनि थिइनँ। तर अब जब खेल्दै गएँ, सबै कुराहरू बुझ्दै गएँ। अब अहिले मैले अब भर्खरै ग्रिसमा पनि मैले लिगहरू खेलेर आएँ। यो पनि मेरो एउटा लाइफको एउटा ठुलो एचिभमेन्ट हो, जुन मैले सोचेको पनि थिइनँ कि म एज अ गोलकिपर भएपछि चाहिँ मैले एउटा युरोप कन्ट्रीमा गएर चाहिँ मैले ए डिभिजन लिग खेल्न पाउँछु भन्ने सोचेको पनि थिइनँ। जे होस्, नसोचेको कुराहरू धेरै भइरहेको भएर चाहिँ एकदमै खुसी लाग्छ मलाई। तर सङ्घर्षहरू चाहिँ यो ठाउँमा आइपुग्नलाई धेरै नै गरियो। अब के भन्नु, अब हामीले जे होस् सङ्घर्ष गर्न चाहिँ छोड्नु भएन। हामी जुनै सेक्टरबाट आए पनि हाम्रो के छ एम, त्यो एमलाई चाहिँ एकदमै फलो गर्नुपर्छ हामीले। अब हिजोको दिनमा म एउटा नर्मल प्लेयर थिएँ भने आज सबैजनाले चिन्नुहुन्छ, एउटा प्रोफेसनल प्लेयर बनेको छु। अब सबै अब अहिले त हाम्रो वुमेन्स टिमको हाइट नै हाम्रो कहाँबाट कहाँ पुगिसकेको छ। जुन अहिले हामीले वाफ च्याम्पियनसिप खेल्यौँ, त्यसपछि हाम्रो लेभल नै बढेको छ। अहिले करेन्टली हाम्रो ऱ्याङ्किङमा पनि एकदमै सुधार आएको छ। हाम्रो 87 पुगेको छ। हाम्रो जुन पहिला 100 थियो भने अहिले 87 पुग्नु भनेको हाम्रो वुमेन्स टिमको लागि एकदमै यो ठुलो अपर्च्युनिटी हो र एउटा एचिभमेन्ट पनि हो। र भोलिको दिनमा अझै हामीले राम्रो गर्दै गयौँ भने सायद हाम्रो जुन एउटा वर्ल्ड कप खेल्ने एउटा हाम्रो इच्छा छ त्यो पक्कै पनि चाँडै पुरा हुन्छ होला। हामीले नसके पनि अब आउने अपकमिङ्स हाम्रो जति पनि प्लेयर्सहरू हुनुहुन्छ उहाँहरू एकदमै राम्रो हुनुहुन्छ। अहिले जुन भुटानमा एएफसी खेलिरहनु भएको छ उहाँहरूले पनि एकदमै राम्रो गरिरहनु भएको छ। पक्कै पनि भोलिको दिनमा चाहिँ, हिजोको दिनमा चाहिँ हामी थियौँ भने भोलिको हाम्रो बेड थाम्ने चाहिँ हाम्रो बहिनीहरू चाहिँ आउनु हुँदैछ। जे होस्, अनि अहिले चाहिँ अब क्याप्टेनसिप हुँदाखेरि र अब पहिला नर्मल्ली नै हुँदाखेरि चाहिँ जब क्याप्टेनसिप भयो त्यसपछि चाहिँ अब एउटा देशको अब रिप्रेजेन्ट त गरि नै रहेको हो, तर एज अ क्याप्टेन भएपछि चाहिँ अलिक फर्स्टमा चाहिँ मलाई गाह्रो नै भएको थियो। अब सबै टिमलाई हेर्नुपर्ने हुन्छ हरेक कुराहरूमा, त्यही भएर चाहिँ अलिक गाह्रै भएको थियो। तर पनि मलाई चाहिँ टिमहरूबाट सपोर्ट भएको कारणले गर्दाखेरि चाहिँ मलाई इजी हुँदै गयो। अनि टिम पनि त्यतिकै हाम्रो एउटा एकदमै टिम स्पिरिट चाहिँ एकदमै राम्रो छ र उहाँहरूको कारणले गर्दाखेरि नै आज म यो ठाउँमा हुनु भनेको पनि मेरो टिममेट्सहरूले गर्दाखेरि नै यो ठाउँमा आइपुगेको हो म। त्यही भएर उहाँहरूलाई नै म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो जस्तैसुकै हाम्रो परिस्थिति हुन्छ त्यही पनि हामीलाई त्यो कुराहरूलाई चाहिँ छोडेर चाहिँ हामी अगाडि चाहिँ हाम्रो जुन के हो त हाम्रो फोकस, त्यसमा चाहिँ हामी हाम्रो एमलाई पुरा गर्न चाहिँ हामीले कहिले पनि गिभअप गर्नु हुँदैन। प्लस हामीले अरूको कुरा चाहिँ समाजको कुरा सुन्ने हो, तर हामीले त्यसरी हुन्छ नि अब ल समाजले मलाई यस्तो भन्यो उस्तो भन्यो भनेर चाहिँ हामीले त्यो कुरालाई लिएर चाहिँ हाम्रो जुन हामी एममा पुगिरहेको हुन्छ त्यो एमलाई चाहिँ हामीले डिस्ट्र्याक्ट गर्नु भएन। हाम्रो जुन एम हो त्यो एमलाई चाहिँ हामी एक्लोले गर्दै गयौँ भने चाहिँ पक्कै पनि हामी एक दिन न एक दिन चाहिँ सफल बन्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
आज हामी यो युवा दिवसको दिन यो कार्यक्रम, भोलि युवा दिवस हो, आज युवा दिवसको सन्दर्भ पारेर यो कार्यक्रम आयोजना गरिएको छ। प्रत्येक 5जना नेपालीमा एकजना नेपाली पक्कै श्रमिकको रूपमा विदेशमा काम गरिरहेछ अहिले। युवाहरू नेपालमा छन् कि छैन भन्ने गहन र अहम प्रश्न हाम्रो बिचमा छ। यस्तो बीच महेन्द्र पाण्डेजी आफै युवा उमेरमा आप्रवासी कामदार हुनुभयो अनि प्रवासी श्रमिकको लागि काम गर्नुपर्छ भनेर आफैले संस्था पनि खोल्नुभयो र अहिले नेपालमा मात्रै होइन संसारभरिको आप्रवासी कामदारहरूलाई एक ठाउँमा ल्याउनुपर्छ भनेर लागिरहनु भएको छ। पाल्पादेखि यो संसारको सबै श्रमिकहरू, विशेष गरी माइग्रेन्ट वर्करलाई एक ठाउँमा ल्याउने कामको यात्रा कसरी सम्झन चाहनुहुन्छ?
धन्यवाद पौडेलजी, धन्यवाद यो अवसरको लागि। मैले अमेरिकामा छँदाखेरि हरेक दिन जस्तो युट्युबमा हेरिराख्ने उहाँहरूको गेमहरू, उहाँहरूको मुभीहरू, उहाँहरूको स्टोरीहरू यहाँ सँगै बस्न पाउँदाखेरि चाहिँ मलाई पनि यो सपना जस्तो लागिरहेको छ। तपाईँको प्रश्नमा जाउँ, म पाल्पाको एउटा सामान्य घर परिवारमा जन्मिएँ र आफू 18-19 वर्षको हुँदाखेरि वैदेशिक रोजगारीको यात्रा तय गरेँ। अनि पछि अहिले सम्झिँदाखेरि जुन समाज अध्ययनको कुराहरू सम्झिँदाखेरि चाहिँ त्यो यात्रा कसरी सुरु भयो भन्दाखेरि गाउँमा गरिबीको मूल्याङ्कन अथवा को गरिब छ भनेर कसरी जानिन्थ्यो भने हाम्रो गाउँमा जसको घरमा खेत छैन, जसको घरमा दुई तलाको घर छैन, अनि अब हाम्रो पाल्पाको एउटा गाउँ अर्गली भन्ने गाउँ छ, जहाँ चाहिँ फाँटै फाँट छ अनि सबैको खेत हुन्थ्यो, त्यहीँबाट धानहरू हुन्थ्यो। जसको घरमा धान हुँदैन चामल बजारबाट किन्नुपर्छ अथवा चामलको बोरा बोक्छन्, अथवा त्यो कार्तिक मङ्सिरमा नुहाइ खाने भन्ने चलन हुन्छ, जसको घरमा नुहाइ खान पुग्दैन त्यो चाहिँ गरिब हो भन्ने हुन्थ्यो। अनि पछि चाहिँ हामी किन गरिबीको रेखामुनि रहेछौँ, गरिबको रहेछौँ पछि थाहा भयो। त्यति बेला त अब हामी अरूभन्दा अलिक फरक छौँ, हामीलाई भाग्यले त्यस्तै भएको होला भन्ने लाग्थ्यो। अनि तर मलाई चाहिँ आफू सानै छँदाखेरि उहाँलाई जस्तै फुटबल खेल्ने इच्छा थियो, म एउटा फुटबलर बन्छु भन्ने थियो। तर मेरो बुवा साउदी अरब जानुभएको म आफू 10 वर्षको हुँदा 5 कक्षामा पढ्दाखेरि, अनि घरायसी ऋणधन हरेक कुराहरूले गर्दाखेरि फुटबल खेल्ने सपना पुरा हुन सकेन। अनि घरमा फुटबलभन्दा पनि ऋणधन तिर्नु अनि बुवालाई विदेशबाट फर्काउनु र त्यसपछि गएर आफ्नो केही पढ्ने सपनाहरू पुरा गर्नु चाहिँ पहिलो प्राथमिकता पर्यो। तर पनि त्यो एउटा फुटबल खेल्ने सपना जुन छ, त्यो साफ च्याम्पियनमा नेपाल र बङ्गलादेशको गेम हुँदाखेरि उहाँले फ्लाइ गरेर यसरी बल छोपेको त्यो हामीले दृश्यहरू जसरी एकदम आनन्द लिन सकिन्छ नि, त्यो चाहिँ सानैमा आफू फुटबल खेल्छु भन्ने रहर त थियो। आफू प्रोफेसनल फुटबल नभए पनि फुटबलमा त्यसरी रम्न सकिँदो रहेछ भन्ने एउटा मैले जस्ट एक्जाम्पल मात्रै दिन खोजेको। अनि एसएलसी दिइसकेपछि अरू का भनौँ न गाउँमा अरू बच्चा बच्चीहरू जसको घरमा धान फल थियो, जसको घरमा दुई तलाको घर थियो, बजार सदरमुकामसम्ममा कोठा भाडा तिरेर क्याम्पस पढाउन सक्नुहुन्थ्यो, उहाँहरू सबै क्याम्पस पढ्न आउनुभयो, बजार आउनुभयो। अनि म चाहिँ बुवालाई खोज्ने क्रममा बुवासित पछि लाएर अथवा बुवाको यात्रा पछि लाएर साउदी अरब गएँ। साउदी अरब जाँदाखेरि नेपालमा अरू जसरी नेपाली श्रमिकहरू जान्छन्, मेन पावर एजेन्सीलाई पैसा बुझाएर काठमाडौँमा 2-3 महिनासम्म एउटा गेस्ट हाउसमा बसेर आज फ्लाइट हुन्छ भोलि फ्लाइट हुन्छ भन्दा भन्दै अनि मलाई असारमा मैले वैदेशिक रोजगार जाने यात्रा तय गरेको, मलाई म्यान पावर एजेन्सीले मक्सिरमा मात्रै उडायो, त्यो पनि दिल्लीको बाटो हुँदै। अनि साउदी अरबमा पुगिसकिसकेपछि अब हामीले त यहाँ 18-19 घन्टा त्यस्तो काम गर्ने चलन थिएन। अनि गएकै अर्को दिनदेखि 18-19 घन्टा काम गर्नुपर्ने, अनि त्यस पछाडि नियमित टोयलेट ब्रेकहरू त्यस्तोहरू चाहिँ नहुने। अनि त्यस्तो जीवन हुँदा हुँदा 2 वर्ष जस्तो काम गरेँ। 2 वर्ष काम गरिसकेपछि बुवासँग पनि सम्पर्क भयो अनि बुवालाई नेपाल ल्याएँ। अनि म साउदी अरबमा छँदाखेरि जति नेपालीहरूको जेलमा अथवा भेडी गोठहरूमा आफू काम गर्ने कम्पनीहरूमा जो कथाहरू देखिन्थ्यो, मैले यहीँ साउदी अरबमा कन्टिन्यू गरेँ भने त नेपालमा गएर यस्तो स्टोरीहरू भन्ने अथवा यो किसिमको काम गर्ने अरू हुँदैन। यद्यपि नेपाली मिडियाहरूमा एक किसिमको न्यारेटिभ चाहिँ आइराखेको थियो, वैदेशिक रोजगारमा यतिजना जानुहुन्छ, रेमिटेन्स यति भित्रिन्छ, मेन पावरले यसरी पठाउँछन् भनेर। तर त्यहाँ वास्तविकता के हुन्छ भन्ने त्यति धेरै थिएन। त्यसपछि म 2009मा नेपाल आएँ। नेपालमा आइसकेपछि एउटा प्रवासी नेपाली भन्ने संस्था खोलेँ। त्यो संस्थाको काम चाहिँ के हुन्थ्यो भने वैदेशिक रोजगारीमा गएको जहाँ त्यही मृत्यु हुनेहरूको त्यतिखेर वैदेशिक रोजगार प्रवर्धन बोर्ड पनि थिएन। हामीलाई फ्यामिलीहरूले हाम्रो आफन्तको लास डेड बडी ल्याइदिनुहोस्, अनि 22 महिना 23 महिनासम्म साउदी अरबमा लासहरू रोकिराखेको छ, दुबईमा रोकिराखेको छ भन्ने हुन्थ्यो। मेरो जिन्दगी भनेको बिहानमा आरआर क्याम्पस पढ्न जानु, उता साउदीबाट फर्केर आइसकेपछि ब्याचलर जोइन गरेँ, अनि दिउँसो चाहिँ काठमाडौँ एयरपोर्टमा चाहिँ डेड बडीहरू रिसिभ गर्यो, फ्यामिलीलाई हस्तान्तरण गर्यो अथवा फ्यामिलीसँग सँगै पनि गयो। अनि त्यसपछि 5 वर्ष त्यसमा काम गरेँ। अनि 5 वर्ष त्यसमा काम गरिसकेपछि मास्टर पढ्नको लागि म पोल्यान्ड गएँ इन्टरनेसनल रिलेसनमा। अनि त्यहाँ पढ्दा पढ्दै फेरि अमेरिकामा अमेरिकन युनिभर्सिटीमा पढ्ने मौका पाएँ, त्यहाँबाट मास्टर गरेँ र अहिले यो ह्युम्यानिटी युनाइटेड भन्ने संस्थामा एउटा डिरेक्टरको रूपमा काम गरिराखेको छु। र यो अहिले ग्लोबल माइग्रेन्ट वर्कर नेटवर्क भनेको चाहिँ 27वटा देशका मान्छेहरूको, नेपाली जस्तै अरू देशका केन्या, युगान्डा, अफ्रिका त्यो देशका मान्छेहरू मिडल इस्ट गल्फमा बसेर काम गर्नेहरू कसरी श्रमिकले पनि हामीले आवाज उठाउन सक्छौँ अनि श्रमिकहरू पनि हामी कसरी सङ्गठित हुन सक्छौँ भनेर त्यसको एउटा सङ्गठन बनाइराखेको छु। त्यो सङ्गठनमा अहिले 18,000 मान्छे हुनुहुन्छ। मैले 25जनाबाट सुरु गरेको हो। अनि मैले यो सपनासँग मेरो यात्रासँग किन जोडेको हो भने जस्तो जीवनमा मेरो पनि होइन धेरै फ्रस्ट्रेसनहरू भयो, धेरै उतार चढावहरू भयो, जसको जिन्दगीमा पनि हुन्छ। मैले एउटै सिकेको चाहिँ के हो भने तपाईँ कसैसँग फ्रस्ट्रेट पनि हुन सक्नुहुन्छ, सिचुएसन पनि सँग हुन सक्नुहुन्छ, तर तपाईँको सपना र तपाईँको भिजनसँग चाहिँ फ्रस्ट्रेट नहुनुहोस्।
Thank you. सपनासँग चाहिँ फ्रस्ट्रेट नहुनुहोस्। श्रमिकहरूको लागि काम गर्नु असाध्यै महत्त्वपूर्ण काम हो।
र यो काम एकदमै महत्त्वपूर्ण नेपालको सन्दर्भमा र संसारभरि किन पनि छ भन्दाखेरि चाहिँ नेपालीहरू अहिले हामीले यो कुराकानी गर्दा गर्दै अघि महेन्द्रजीले भन्नुभयो गएको 10 वर्ष अगाडि चाहिँ एयरपोर्टमा गएर नेपाली युवाहरूको लास लिएर अनि परिवारलाई बुझाउनु पर्थ्यो। अहिले त्यो काम वैदेशिक रोजगार बोर्डले गर्छ, प्रवर्धन बोर्डले गर्छ, उहाँहरूले त्यो काम गर्नु पर्दैन। तर आजको दिनमा पनि हामीले यो कुराकानी गर्दा गर्दै 4जना नेपाली युवाहरूको लास सम्भवतः एयरपोर्टमा आउँछ होला। यो दुखान्त हाम्रो बिचमा अझै पनि छ। यस्तो बिचमा यो काम गर्नुभएकोमा महेन्द्रजीलाई एकचोटि ताली बजाइदिनुहोस्। धेरै धेरै धन्यवाद। अब म सुनिलजीकोमा जान चाहन्छु। सुनिल कुमार पासवान अहिले नेपाल सरकारको उपसचिव हुनुहुन्छ, जसले शिक्षा र सार्वजनिक प्रशासन क्षेत्रमा 15 वर्षभन्दा बढी बिताइसक्नु भएको छ। सिराको धनगढीमै उहाँको ओरिजिनल गाउँ हो, घर हो र उहाँले आफ्नो करियर चाहिँ गणित शिक्षकको रूपमा बिताउनु भएको थियो। मलाई पनि असाध्यै मनपर्ने सब्जेक्टमा गणित पर्छ। तपाईँ मास्टर हुनुभयो, त्यसपछि सरकारी सेवामा आउनुभयो। मास्टरबाट सरकारी सेवामा आउन किन मन लाग्यो र सँगसँगै चाहिँ मधेसी हुनु अनि त्यसमाथि दलित हुनु र यहाँसम्म आउनु चाहिँ कतिको सङ्घर्षपूर्ण थियो तपाईँको जीवनमा?
धन्यवाद। सबैजनालाई सबभन्दा पहिला म नमस्कार गर्न चाहन्छु। आजको कार्यक्रममा इन्भिटेसनको लागि पनि thank you so much. अब यो क्वेसन म शिक्षण पेसा मेरो सुरुकै भनौँ न बाल्यकालको सपना त भन्दिनँ, किनभने बाल्यकालमा मान्छेले सपना हेरेको हुँदैन, एउटा चाहिँ पर्सेप्सन क्रिएट भएको हुन्छ। त्यो बाल्यकालमा 10 क्लास पढ्दाखेरि पर्सेप्सन क्रिएट थियो कि डक्टर बन्ने, त्यसै भएर साइन्स पढ्न सुरुवात पनि गरियो। अब साइन्स पढ्न सुरुवात गर्दाखेरि त अब तत्काल धनगढी वा सिराहा जिल्लामा कलेजहरू पनि नहुने अनि प्राइभेट कलेजहरूले मात्रै साइन्स पढाउँदा अलि महँगो पर्ने भएकोले फ्यामिलीले पनि सपोर्ट त्यतिसम्म फाइनेन्सियल सपोर्ट नभइसक्दा मैले यो चाहिँ जिन्दगी जस्तै चल्छ, जे गर्दा पनि बाँच्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने सोचेर मैले एजुकेसन पढेँ। र एजुकेसन पढिसकेपछि मैले के सोचेँ भने मलाई केही राम्रो गर्नु छ, एजुकेसनमै राम्रो टिचर बन्न सकिन्छ, राम्रो एडुकेटर बन्न सकिन्छ।
तपाईँलाई एकैछिन ताली बजाएर।
र त्यसपछि मैले आफ्नो ब्याचलर मास्टर्समा सबभन्दा हाइएस्ट स्कोरर म्याथमेटिक्सको म त्यो बेलाको टियुको थिएँ। मेरो सपना त्यति थियो। त्यसपछि अब टियुमा भनौँ न एउटा लेक्चरर ग्रुपमा आउने मनसाई थियो, तर त्यसपछिको त्यहाँको वातावरण मेरो अनुकूल नहुँदाखेरि मैले चाहिँ शिक्षक सेवा त्यो बेला भरेको थिएँ र त्यसमा म नेपालको सबभन्दा एक नम्बरमा नाम निकालेको थिएँ। अनि त्यसपछि मैले चाहिँ शिक्षक भइसकेपछि राम्रो पढाउनलाई गएँ, राम्रै पढाएँ पनि। अनि त्यसपछि पनि मनमा अब हुन्छ नि मान्छे कुनै पनि काममा सन्तुष्ट हुँदैन, एउटा काम गरेपछि एचिभ गरेपछि अर्को गोलतिर। त्यही भएर म भन्छु जीवनको लक्ष्य भनेको मरुभूमिको मिराज जस्तै हुन्छ, एउटा प्राप्त भएपछि केही होइन जस्तो लाग्छ, फेरि अर्कोतर्फ अगाडि बढ्छ, फेरि अर्को प्राप्त हुन्छ, केही होइन, यस्तो गर्दा गर्दै मान्छे आफ्नो जीवन बित्छ। त्यस कारणले मैले पनि अब आफ्नो समाजलाई हेर्दाखेरि सबभन्दा बढी पीडित र समाजको पछाडि परेको वर्ग भनेको प्रशासनमा थियो जस्तो लाग्थ्यो र मैले आफूलाई त्यो पोटेन्सियल लाग्थ्यो कि नेपालको जुनसुकै फिल्डमा गएर म राम्रो गर्न सक्छु भन्ने आत्मविश्वास मनबाट थियो। त्यस कारणले मैले के सोचेँ भने कि हाम्रो समाजलाई एउटा शिक्षकले पनि त राम्रो योगदान पुर्याएको छ र मलाई लाग्छ मसँग भएका नलेजहरू यदि नेपालको पोलिसी लेभलमा गएर मैले थोर बहुत सहयोग कन्ट्रिब्युसन गर्न पाएँ भने सायद मार्जिनलाइज सोसाइटी र समाजको पछाडि परेका वर्ग समुदायहरूको केही गर्न सक्छु भन्ने मनसायले म आफ्नो स्विच गरेर यतातिर आएको छु। र अहिले म नेपाल सरकारको अघि भनिहाल्नुभयो उपसचिवमा अघिल्लो वर्ष चाहिँ सिफारिस भएको थियो त्यो पनि। र एउटा कुरा के हो भने म चाहिँ सेवामा जाँदाखेरि धेरैले मलाई पहिलो क्वेसन गर्छ, तपाईँहरूलाई त एउटा राम्रो कुरा छ, दलित भएर कोटा दिएको पनि छ, कोटाको बदे। तर एउटा कुरा के हो भने मैले ती व्यक्तिहरूलाई भन्छु आजसम्म मैले नेपाल सरकारले वा भनौँ न पोलिसी रिजर्भेसन पोलिसीको आजसम्म मैले उपयोग गरेको छुइनँ, आजसम्म यो ठाउँमा आइपुग्दासम्म मैले खुल्लाबाट नै प्रतिस्पर्धा गरेर यो ठाउँमा आइपुगेको छु। त्यस कारणले मलाई लाग्छ अहिले म मुख्यमन्त्री कार्यालयमा कार्यरत छु। Thank you so much.
Thank you. एकदमै महत्त्वपूर्ण। सुनिलजीले शिक्षकदेखि उपसचिवसम्मको यात्रा जुन तय गर्नुभयो त्यो अभूतपूर्ण छ। उहाँले धेरै कुरा आफ्नो पारिवारिक कुरा भन्नु भएन। म फेरि दोस्रो प्रश्नमा सङ्घर्षको कुरा त गर्ने नै छु। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र उहाँले अहिलेसम्म खुल्लाबाट लिनुभयो र आरक्षणै लिनु पनि फेरि त्यो कुनै अपराध पनि होइन, त्यो अधिकार हो मार्जिनलाइज कम्युनिटीको। अब म नाजिरजीतिर जान चाहन्छु। नाजिरजी हुसेनजी समकालीन नेपाली चलचित्र क्षेत्रको यो फिल्म स्पोर्ट भनेपछि अलिक बढी ताली त बज्छ नै जस्तो लाग्यो। नाजिरजी समकालीन नेपाली चलचित्र क्षेत्रको एक चर्चित अभिनेता हुनुहुन्छ, जो आफ्नो प्रतिभाशाली अभिनय र नाटकहरूको सँग गहिरो सम्बन्ध पनि राख्नुहुन्छ र त्यसले परिचित हुनुहुन्छ। काठमाडौँ स्थित मण्डला थिएटरमा प्रशिक्षण प्राप्त उहाँले गर्नुभएको हो र उहाँको भूमिकाहरू भावनात्मक गहिराई र प्रामाणिकता ल्याउने खालको हुन्छ। आज उहाँ कवि पनि हो, नृत्यकार, सङ्गीतकार, उहाँलाई सङ्गीत पनि उहाँलाई मनपर्छ। उहाँले हरि हजुरबा नाटक लेखन तथा निर्देशन गर्नुभएको छ। अहिले उहाँको नयाँ फिल्म पनि आउँदैछ, गुन्यु चोलो। उहाँले आफैले लेख्नु भएको पनि हो, त्यसमा अभिनय पनि गर्नुभएको हो। नाजिर हुसेनजी एक झोला सपना बोकेर काठमाडौँ आउनुभएको थियो भनेर मैले काहीँ काहीँ सुने। अनि त्यो एक झोला सपनामा कति पुरा भयो, कति बाँकी छ?
नमस्कार सबैजनालाई। त्यो एक झोला सपनाहरूमध्येको एउटा सपना यो पनि हो, आज यहाँ बसेर तपाईँहरूसँग गफ गर्न पाइरहेको छु। यस्तै खालको सानो सानो सपनाहरू हुन्, पुरा भए। जुन ठाउँबाट आएको, मधेसको खोला छेउको यत्रो सानो गाउँ स्याउली चोक, 40 घरधुरीमा हुर्केको ठिटो, राजधानीले लोभ भ्याएर राजधानी आइयो, यो झिलिमिली सहर। अनि झन् धेरै मोहनी लाएर यहाँबाट जान सकिएन। अनि साहित्यतिर कलातिर अलि धेरै झुकाव भएको कारण मण्डलासँग जोडिएँ, नाटकको जिन्दगी सुरु भयो रङ्गमञ्चमा। अनि त्यहाँपछिबाट यतै नै भएँ होइन। अब त्यो गाउँमा त्यही मेरो दादीले मेरो काकाहरूले भन्नुहुन्छ, अब हामी तराईतिर चाहिँ फेरि त्यो एक्टर भन्ने बित्तिकै मेरो दादीले अहिले पनि भन्नुहुन्छ लवन्डा भएको पुग गएलाई भन्नुहुन्छ। हामीतिर चाहिँ थिएटरतिर काम गर्न जाने भन्ने बित्तिकै चाहिँ गाउँतिर चाहिँ छठ हुँदा या बिहे हुँदा या चाडपर्व हुँदा चाहिँ नाच लिएर आउनुहुन्छ, जहाँ चाहिँ पुरुष महिला बनेर चाहिँ नाच्नुहुन्छ। अनि अर्केस्ट्रा पनि आउँछ होइन। अनि घरमा अलिकति पुरानो मेरो दादीहरू मेरो काकीहरू उहाँहरूको लागि चाहिँ थिएटरमा म काम गर्छु काठमाडौँमा भन्दाखेरि चाहिँ इसाक मियाके लड्का लवन्डा भयो गइल भए भनेर भन्नुहुन्थ्यो होइन। अनि उहाँहरूको लागि चाहिँ त्यतिमै सीमित थियो। तर जब म राजधानी, मेरो दिमागमा नि त्यति नै थियो होइन, त्यही देखेर हुर्केको। छठको बेलामा अब हामीले नमनाए पनि त्यो गाउँमा जुन हिसाबको जश्न हुन्थ्यो, ए साबा पुवारा घिच के बैठेला न त्यस्तो हुन्छ नि, परालको कुन्नेबाट पराल तान्यो बस्नको लागि, रातभरि त्यो बिहानसम्म नाच्नुहुन्थ्यो। त्यो हेरेर हुर्केको। अनि म अलिकति मुस्लिम ब्याकग्राउन्डबाट भएको भएर चाहिँ अलिकति सुफीतिर चाहिँ मेरो एकदम ठुलो लगाव थियो, सुफिजमतिर एकदम पढ्न रुचि राख्ने। मेरो स्कुलको किताबहरूभन्दा पनि मलाई चाहिँ त्यो बाहेक अरू किताबहरू चाहिँ मनपर्ने पढ्नको लागि, कथाको कविताको। अनि एक हिसाबले लोभ्याउँदै थियो मलाई साहित्यले। अनि अब शुक्रबार शुक्रबार फिल्म आउँथ्यो कि गाउँतिर, त्यो फिल्म हेरिरहँदाखेरि चाहिँ टिभीमा एक दिन म त्यो टिभीभित्र चाहिँ म नाचिरहेको हुन्छु। अनि मेरो साथीहरू, मेरो परिवारले अनि मेरो नजिकको मान्छेहरूले चाहिँ त्यो टिभीभित्र म अहिले जसरी हेरिरहेको छु, राजेश हमाल, करिश्मा मानन्धर, गौरी मल्ल म्यामहरू को को हुनुहुन्थ्यो त्यो बेलामा होइन, त्यो फिल्मको बेलामा, त्यसरी चाहिँ एक दिन म नाच्छु टिभीभित्र अनि सबले मलाई हेर्छ भनेर त्यो सपना बोकेर चाहिँ म राजधानी आएको हो। अनि के त्यही त अलिअलि त पुरा भयो कि जस्तो लाग्छ होइन।
एक झोलै थियो नि त।
एक झोलै थियो त्यही। त्यो चाहिँ अलिकति कविताको भागमा भनेको थियो कि मेटाफोर भन्छ नि अङ्ग्रेजीमा, त्यो हिसाबले हो भन्न खोजेको। अनि खासमा मेरो आमाजीलाई मादल बजाउन एकदमै मनपर्ने। म चाहिँ सबैजनाले गाउँतिर चाहिँ त्यो बच्चादेखि नै अलिकति, बच्चा भन्दा पनि टिनतिर नै म एकदम रिभोल्युसनवाला मान्छे थिएँ। मान्छेहरूले चाहिँ इन्टरकास्ट हो, यो ठिमा हो, यसको आमा हिन्दू हो, यसको बुवा मुस्लिम हो भन्थ्यो। तर म चाहिँ त्यो बेलादेखि नै मलाई के लाग्थ्यो, इन्टरकल्चर परिवारबाट आएको मान्छे हो म। मैले दुईवटा परिवारबाट दुईटा संस्कार सिकेको हो, जात होइन भन्ने हुन्थ्यो मलाई चाहिँ। अनि मलाई जहाँसम्म सम्झना छ, अनि अहिले पनि मेरो आमाजीले, मेरो आफ्नै मामा त हुनुहुन्न, उहाँले बनाउनु भएको भाइको घरमा हामी दसैँ पनि मनाउँछौँ, हामी ईद पनि मनाउँछौँ है, मस्जिदमा नमाज पनि पढ्न जान्छौँ। अनि दसैँको बेलामा माइजूले बनाउनु भएको त्यो घरमा राखेको नवदुर्गाको पूजा गर्ने बेलामा, जमरा राख्ने बेलामा जुन एउटा पूजा कोठा सजाउनुहुन्छ त्यहाँ गएर पूजा पनि गर्छौँ। म त्यो संस्कार लिएर हुर्केको हो। अनि अरू त्यही जिन्दगीमा अरू केही बनाउँला नबनाउँला मान्छे बन्नुपर्छ भन्थ्यो कि मेरो आमाजीले। अनि त्यो धेरै सपनाहरूको एउटा सपना चाहिँ मलाई मान्छे हुनु छ, त्यही हो।
Beautiful, beautiful. हामी मान्छे हुन सकिरहेको छैनौँ। मानवीयकरण हामीले कसरी आफूमा गर्ने, यो एकदमै महत्त्वपूर्ण कुरा हो। म प्राय रुन्न, मलाई रुन आउँदैन, तर म दुईवटा बेलामा एकदमै रुन्छु। एउटा बेलामा चाहिँ एक्लै फिल्म हेऱ्यो भने बहुत रुन्छु, अनि दोस्रो चाहिँ नाजिरजीको एउटा इन्टरभ्यू हेर्दाखेरि म रोएँ। अस्ति अफिसमै बसेर हेरिरहेको थिएँ, उहाँले आमाप्रति देखाउनु भएको त्यो लगाव, सद्भाव, उहाँले जे कुरा व्यक्त गर्नुभयो त्यो कुराले मलाई रुन मन लागेको थियो, रोएँ पनि। अनि म एकचोटि उहाँको आमाको लागि तपाईँहरू सबैजना ताली बजाइदिन अनुरोध गर्छु। उहाँको आमा यहाँ हुनुहुन्न, यदि उहाँ यहाँ भइदिएको भए उहाँ जति प्राउड सायद कोही पनि हुँदैन थियो होला। अब म मिनाजीतिर जान चाहन्छु। मिनाजीको अति नै कथा छ। 6 वर्षको उमेरमा मिना श्रेष्ठजी काभ्रे प्लानचोकबाट हुनुहुन्छ। 6 वर्षको उमेरमा नेपालको सरकारको या राज्यको व्यवस्थाले उहाँलाई एउटा पोल ढलेर, विद्युतको पोल ढलेर चाहिँ उहाँ सुन्न नसक्ने हुनुभयो। सुन्दाखेरि नै एकदमै पीडादायी कुरा छ कि 6 वर्षको उमेरमा बत्तीको पोल लडेर उहाँ बहिरो व्यक्ति बन्न पुग्नु भएको छ। अहिले उहाँ सुन्न पनि सक्नुहुन्न र बोल्न पनि सक्नुहुन्न। र इन्ट्रेस्टिङली अहिले उहाँ आफू जस्तै साथीहरू अपाङ्गता भएका व्यक्तिहरूको हकहितको लागि पनि काम गर्नुहुन्छ र क्वेयर कम्युनिटीको लागि काम गरिरहनु भएको छ। उहाँ रेनबो डाइभर्सिटी नेपालको उपाध्यक्ष हुनुहुन्छ। म मिनाजीलाई विशेष स्वागत गर्न चाहन्छु यो कार्यक्रममा। क्वेयर हुनु, त्यसमाथि अपाङ्गता हुनु र सुन्न पनि नसक्नु र बोल्न पनि नसक्नु, यो एकदमै गाह्रो कुरामा पनि कति सङ्घर्ष गरेर अहिले यो रेनबो डाइभर्सिटी नेपालको उपाध्यक्ष हुनुहुन्छ। यो सुन्दाखेरि कति गाह्रो छ, उहाँले आफ्नै भोगाइ त कति गाह्रो छ। मिनाजीले बोलेको कुरालाई हाम्रो सुनिता श्रेष्ठजीले तपाईँहरूलाई सुनाउनुहुन्छ। म मिनाजीलाई तपाईँको आफ्नो कथा अलिकति तपाईँको शब्दमा राखिदिनको लागि म मिनाजीलाई विशेष अनुरोध गर्छु।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ मिना जोशी हो। म चाहिँ काभ्रेबाट जन्मेको हो। म अहिले फोर्थ इयरमा पढिरहेको छु। म डेफ महिला र म एउटा क्वेयर डिसेबिलिटीमा म लेस्बियन भनेर चिनाउन चाहन्छु। म चाहिँ कसरी अपाङ्गता बन्न पुगेँ भन्दा चाहिँ म खेल्ने क्रममा चाहिँ त्यहाँनिर पानी परिरहेको थियो। त्यति बेला बत्तीको पोल ढलेर चाहिँ म माथि आयो। अनि त्यति बेला चाहिँ म त्यो जब एक्सिडेन्ट भएपछि म हस्पिटल गएँ। हस्पिटलमा चेकअप गराउँदाखेरि चाहिँ म चाहिँ डेफ बनेको प्रुफ भयो त्यहाँबाट चाहिँ। अनि पढ्ने बेलामा पनि त्यस्तै गाह्रो भइरहेको थियो। त्यहाँनिर डेफ बनिसके पछाडि त अब गाउँघरमा त सुन्ने स्कुल मात्रै हुन्छ। अब हाम्रो गाउँघरमा त्यही त हो नि, हिमाल पहाड त्यस्तो छ, अलि विकट नै छ नि त हाम्रो काभ्रे पनि। त्यति बेला चाहिँ अब म डेफ भएको कारणले अब त्यहाँ पढ्न नसक्ने भएपछि चाहिँ मलाई काठमाडौँमा हाम्रो नक्सालमा चाहिँ डेफ स्कुल छ, त्यहाँ डेफ स्कुलमा आएँ अनि म त्यहाँ पढ्न पाएँ। मलाई चाहिँ त्यहाँनिर अब आफ्नो बच्चैदेखि हुर्केको साथीहरू छोडेर आउँदाखेरि, आफ्नो घरहरू गाउँहरू छोडेर आउँदा चाहिँ धेरै पीडा भएको थियो। आफ्नो आमा बुवा आफ्नो फ्यामिली नै छोडेर आएको हो नि त, हो त्यसमा चाहिँ मलाई एकदम गाह्रो भइरहेको थियो। अनि डेफ स्कुल पढ्दा पढ्दै पछि एक दुईजना साथीहरूसँग त नर्मली घुलमिल त भयो, त्यति धेरै नजिक त भएन। पछि मलाई थाहा भयो म चाहिँ एउटा यो हाम्रो अपाङ्गताभित्र पनि म चाहिँ एउटा क्वेयर डिसेबिलिटीभित्र पर्ने रहेछु भन्ने कुरा चाहिँ मैले पछि थाहा पाएँ। अब त्यो मेरो साथीहरूलाई भन्दाखेरि चाहिँ साथीहरूले मलाई धेरै हेप्नुहुन्थ्यो अनि यस्तो पनि हुन्छ भन्ने जस्तो क्वेसन गर्नुहुन्थ्यो उहाँहरूले। अनि म चाहिँ आफ्नो कुराहरू चाहिँ साथीहरूलाई त्यो खासै सेयर गर्दैन थिएँ, किनभने उहाँहरूले मलाई जिस्काउनुहुन्थ्यो, हेप्नुहुन्थ्यो नि त।
यस्तो केटी मान्छे भएर केटीसँग यस्तो माया गर्ने यस्तो गर्ने भने जस्तो कुरा गर्नुहुन्थ्यो। त्यही भएर म चाहिँ एकदम लुकेर बसिरहेको थिएँ, आफ्नो परिचय चाहिँ खुलाइरहेको थिइनँ। त्यसै गर्दाखेरि एकजना साथी यही समुदायको एकजना साथी हुनुहुँदो रहेछ, उहाँले चाहिँ मलाई आरडिएनसँग जोडिदिनु, हामीलाई चाहिँ जोइन गरिदिनु भयो। त्यहाँनिर आदित्य भन्ने हाम्रो आदित्य राई हुनुहुन्थ्यो पहिला त्यति बेला प्रेसिडेन्ट, उहाँले चाहिँ मलाई चाहिँ धेरै काउन्सिलिङ गर्नुभयो र म अहिले त्यहाँको चाहिँ आरडिएनको चाहिँ भाइस प्रेसिडेन्ट पनि छु र त्यहाँसम्म चाहिँ पुगेँ। त्यो बनाउनलाई धेरै कठिन थियो, सजिलो त थिएन। सुरु सुरुमा त म आरडिएनसँग पनि एकदमै डराएको थिएँ, तर हाम्रो आदित्य सरले चाहिँ मलाई धेरै काउन्सिलिङ गर्नुभएको कारणले गर्दाखेरि सजिलो भयो उहाँसँग खुल्नको लागि। अहिले पनि अब धेरैजना साथीहरू अब गाउँघरमा यस्तो नर्मली हिँड्दाखेरि यस्तो कुराहरू गर्दाखेरि धेरैले त एक्सेप्टेन्स गर्नुहुन्न, एक्सेप्ट गर्नुहुन्न भन्यो भनेदेखि यस्तो नि हुन्छ, यो त नाटक गरेको हो, यिनीहरूलाई पिट्न पुगेन, यस्तो यस्तो क्वेसनहरू यस्तो यस्तो शब्दहरू बोल्नुहुन्छ, मलाई धेरै पीडा हुन्छ। एक त म बोल्न पनि सुन्न पनि सक्दिनँ, बोल्न पनि सक्दिनँ। अब मैले साइन गरिरहेको बेलामा धेरै साथीहरूले कोही कोहीले अब हाम्रो सुन्ने व्यक्तिहरूले पनि हेर्नुहुन्छ, के गरेको यो नाटक गरेको हो कि जिस्काएको हो कि के गरेको हो भनेर जसरी पनि कोही कोही चाहिँ कुट्न पनि आइलाग्नुहुन्छ। त्यति बेला चाहिँ धेरै पीडा हुन्छ मलाई। अब अहिले चाहिँ गाह्रो भयो यो कारणले गर्दाखेरि चाहिँ मेरो फ्यामिलीलाई पनि म चाहिँ यो डिसेबिलिटी भइसकेपछि म चाहिँ यो भित्र यो समुदायमा पर्छु भन्दाखेरि मेरो बुवा मम्मीले पनि एक्सेप्ट गर्न चाहिँ धेरै गाह्रो मान्नुभयो। अहिले मैले दोभाषीको रूपबाट चाहिँ उहाँ दोभाषीको सपोर्टबाट चाहिँ मेरो फ्यामिलीहरूमा अहिले भर्खर भर्खरै मलाई एक्सेप्ट गर्दै हुनुहुन्छ। बुवा मम्मीहरूले चाहिँ होइन म लेस्बियन भइसकेपछि पनि मैले भनेँ, तर होइन तँलाई केटा बिहे गरेर पठाइदिन्छु म, धनी धनी केटाहरू आउनुहुन्थ्यो तर मलाई बिहे गर्न चाहिँ मन थिएन, बिहे गरेर पठाइदिन्छु तँलाई म पढाउँदिनँ, यस्तो यस्तो कुराहरू गर्नुहुन्थ्यो। तर म आदित्य सरसँग जोडिसके पछाडि चाहिँ म आफ्नो लाइफ चाहिँ अहिले आदित्य हाम्रो आरडिएनसँग नै बिताइरहेको छु। र म जस्तो साथीहरूको लागि चाहिँ यस्तो कुराहरू सहेर नबस्नु, आफ्नो लागि पनि हाम्रो लागि पनि न्यायहरू बनिसकेको छ, हकहरू आइसकेको छ, ऐनहरू आइसकेको छ, चुप लाएर सहेर बस्नुहुन्न भन्ने कुराहरू चाहिँ म त्यसकै वकालत गर्दैछु अहिले चाहिँ। र मेरो जीवन चाहिँ यस्तै नै छ। धन्यवाद।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।